नेपालको पहिलो व्यवस्थित सडक सुरुङ मार्गका रूपमा निर्माण गरिएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आज औपचारिक रूपमा उद्घाटन गरिँदैछ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, काठमाडौँ स्थित जापानी राजदूत मायादा तोरु, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष लगायतका वरिष्ठ अधिकारीहरूको उपस्थितिमा सुरुङ मार्ग उद्घाटन गर्न लागि हो। उद्घाटनपछि निर्माण पक्षले सुरुङ मार्ग नेपाल सरकारलाई हस्तान्तरण गर्ने बताइएको छ। पूर्वाधार विकास मन्त्रीको प्रमुख आतिथ्यमा आज बिहान 10:25 बजे सुरुङ मार्गको उद्घाटन गर्ने कार्यक्रम तय गरिएको छ। उद्घाटन कार्यक्रम मध्याह्न 12:15 बजेसम्म चल्नेछ। सार्वजनिक तालिका अनुसार कार्यक्रमको सुरुमा पण्डितहरूद्वारा स्वस्ति वाचन सहित पूजापाठ हुनेछ। त्यसपछि औपचारिक रूपमा कार्यक्रमको सुरुवात हुनेछ। पूर्वाधार मन्त्री लम्सालबाट पानस प्रज्वलन गर्ने कार्यक्रम तय गरिएको छ। त्यस लगत्तै सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले परियोजनाको बारेमा संक्षिप्त जानकारी प्रस्तुत गर्नेछन्। कार्यक्रममा जापान सरकार र जाइकाको पनि विशेष उपस्थिति रहनेछ। जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिको र नेपालका लागि जापानी राजदूत माएदा तोरुले मन्तव्य राख्नेछन्। मञ्चबाट सुरुङको पोचलतर्फ पैदल यात्रा गरी मुख्य उद्घाटन स्थलमा पुग्ने कार्यक्रम रहेको छ। मन्त्री लम्साल, नेपालका लागि जापानी राजदूत, जाइकाका अध्यक्ष, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव र सडक विभागका महानिर्देशकले संयुक्त रूपमा रिबन काटेर सुरुङ मार्गको उद्घाटन गर्नेछन्। मन्त्री लम्सालबाट नेपालतर्फको शिलालेखको अनावरण र जापानी राजदूत र जाइकाको अध्यक्षबाट संयुक्त रूपमा जापानतर्फको स्मारक ढुङ्गाको अनावरण गर्ने कार्यक्रम छ। उद्घाटन तथा अनावरण कार्यक्रमपछि मन्त्री, जापानी राजदूत र जाइकाका अध्यक्षले सुरुङभित्र गाडी चलाएर सवारी आवागमनको उद्घाटन गर्नेछन्। विवरण अनुसार एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन र अन्य अत्यावश्यक सवारी साधनलाई पहिलो चरणमा प्रवेश दिइनेछ। केही दिन सुरुङ मार्ग पूर्ण रूपमा परीक्षण गरेर सबै वर्गका सवारी साधनलाई सञ्चालन हुन दिइनेछ। सुरक्षा अवस्था र ट्राफिक व्यवस्थापनको परीक्षण गरेर अन्य सवारी साधनलाई सञ्चालन हुन दिइने बताइएको छ। परीक्षण अवधिभर सुरुङ मार्ग भएर सञ्चालन हुने सवारी साधनले कुनै शुल्क तिर्नुपर्ने छैन। कुल 2688 मिटर लामो सुरुङ मार्गमा सवारी साधन सञ्चालन हुँदा निश्चित शुल्क तिर्नुपर्नेछ। सडक विभागका अनुसार कार र भ्यानले काठमाडौँ भित्रदा 65 र बाहिरिँदा 60 रुपियाँ शुल्क तिर्नुपर्नेछ। मिनी बस, ट्रक र टिप्परले काठमाडौँतर्फ आउँदा 115 र बाहिरिँदा 80 रुपियाँ बराबरको शुल्क बुझाउनु पर्नेछ। यस्तै बस, ट्रकले काठमाडौँ आउँदा 260 र बाहिरिँदा 200 रुपियाँ बराबरको शुल्क तिर्नुपर्नेछ। त्यस्तै पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारीले सुरुङ मार्ग प्रवेश पाउने छैनन्। डिजल, पेट्रोल, ग्यास लगायत प्रज्वलनशील पदार्थ बोकेका सवारी साधन र विस्फोटक पदार्थ बोकेका सवारीलाई पनि प्रवेश निषेध गरिएको छ। सो आयोजनामा मुख्य एवं उद्धार गरी दुईवटा सुरुङ मार्ग छन्। मुख्य सुरुङमा सवारी साधन सञ्चालन हुनेछ भने उद्धार कार्यमा उद्धार सुरुङ प्रयोग हुनेछ। सुरुङ मार्गको निर्माण जापानको हाम्जा एन्डो कर्पोरेसनले गरेको हो। आयोजनाको परामर्शदाता संस्था निप्पन कोइका इन्जिनियर रमेश प्रसाद कोइरालाका अनुसार सुरुङ मार्गमा सुरक्षा, सहज आवागमन र मानवीय सुरक्षाका लागि दमकल, आकस्मिक उद्धार, सीसीटीभी क्यामेरा, सञ्चार र सुरक्षा संयन्त्र उपलब्ध छ। यस्तै अक्सिजनको निरन्तर प्रवाह र अन्य अत्यावश्यक सेवा उपलब्ध गराइएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 दह चोक टोटी पाखाबाट सुरु हुने सुरुङ मार्ग पश्चिमतर्फ धादिङको धुनीबेसी नगरपालिकाको सिस्ने खोलामा टुङ्गिनेछ। हाल सञ्चालनमा रहेको राजमार्गमा हुने जाम, त्यहाँको उकालो र घुमाउरो बाटो आदिका हिसाबले इन्धन र सडक उपभोक्ताको झण्डै 1 घण्टा समय बचत हुने अनुमान गरिएको छ। सुरुङ मार्ग सञ्चालन व्यवस्थापनका लागि व्यवसायी छनौट भई परिचालित भइसकेका छन्। सुरक्षाकर्मी तथा अन्य प्राविधिक कर्मचारीले नियमित अनुगमन तथा निरीक्षण गरिरहेका छन्। सुरुङ मार्ग भएर सञ्चालन हुने सवारी साधनले विद्युतीय माध्यमबाट भुक्तानी गर्ने गरी आवश्यक प्रबन्ध गरिएको छ। निर्माण सुरु गर्दा 42 महिनामा सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि कोरोना महामारी तथा अन्य केही जटिलताका कारण आयोजनाको समय लम्बिन पुगेको थियो। सुरुङ मार्ग काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 दहचोक टोटीपाखाबाट सुरु भई धादिङको धुनीबेसी नगरपालिका स्थित सिस्ने खोलामा पुगेर टुङ्गिन्छ। यसमार्फत हालको नागढुङ्गा सडक खण्डमा हुने जाम, उकालो र घुमाउरो बाटो छल्न सकिने भएकाले यात्राको समय करिब 1 घण्टासम्म बचत हुने अपेक्षा गरिएको छ। आयोजना निर्माणका लागि जापान सरकारको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको लगानी गरी करिब 25 अर्ब रुपियाँ खर्च भएको छ। आयोजनाका अनुसार निर्माणमा करिब 27 अर्ब रुपियाँ, विनिमय दर तथा निर्माण सामग्रीको मूल्य वृद्धिबाट थप 2 अर्ब रुपियाँ र जग्गा अधिग्रहण तथा मुआब्जामा करिब 6 अर्ब रुपियाँ खर्च भएको छ। आयोजनाका लागि 480 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। सुरुङ मार्गको निर्माण 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य रहे पनि कोभिड-19 महामारी र अन्य प्राविधिक जटिलताका कारण निर्धारित समयभन्दा निकै ढिलो गरी आयोजना सम्पन्न भएको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग यसै आवश्यकताबाट जन्मिएको एक रणनीतिक परियोजना हो, जसले काठमाडौँ उपत्यकाको पश्चिमी प्रवेशद्वारलाई सुरक्षित, छिटो र भरपर्दो बनाउने लक्ष्य लिएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग केवल एउटा सडक परियोजना मात्र नभई नेपालले आधुनिक भू प्राविधिक र भूमिगत पूर्वाधार विकासको युगमा प्रवेश गरेको ऐतिहासिक प्रमाण हो। नेपालमा सुरुङ प्रविधिको प्रारम्भिक प्रयोग मुख्यतया जलविद्युत परियोजनाहरूमा केन्द्रित रह्यो। मेलम्ची खानेपानी आयोजना, अप्पर तामाकोशी जस्ता परियोजनाहरूले हेडरेस टनेल, डाइभर्सन टनेल तथा डिस्चार्ज टनेल निर्माणमा महत्त्वपूर्ण अनुभव प्रदान गरे। यही प्राविधिक अनुभव र संस्थागत क्षमता विस्तारको परिणामस्वरूप अब सडक सुरुङ परियोजनाहरू सम्भव भएका छन्। नागढुङ्गा सुरुङ मार्ग यस सङ्क्रमणकालीन विकासको प्रत्यक्ष उदाहरण हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग नेपालका लागि एउटा टर्निङ पोइन्ट हो। यसले देखाएको छ कि नेपाल अब केवल सतही सडकमा निर्भर रहने देश होइन, बरु भू इन्जिनियरिङ ज्ञान, प्रविधि हस्तान्तरण र अन्तर्राष्ट्रिय मापदण्ड आत्मसात गर्दै अघि बढिरहेको राष्ट्र हो। यो परियोजनालाई नेपालको सुरुङ युगको आधारशिला मानिएको छ। यसले भविष्यमा नागढुङ्गा जस्ता अन्य रणनीतिक करिडोरहरू, सहरी सुरुङ र द्रुत यातायात प्रणाली विकासका लागि स्पष्ट बाटो देखाएको छ।